शुभकामना। बडा दशैं 2082 तिहार छठ पर्व तथा नेपाल सम्बत 1146 को पावन अवसरमा हाम्रा सम्पूर्ण शुभेच्छुक ग्राहकवर्ग एवं देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूप्रति सुस्वास्थ्य, दीर्घायु, समृद्धि र प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नमस्कार, म प्रकाश गौतम, शाखा प्रबन्धक, सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, बुटवल, कालिका नगर। विजयादशमी, शुभ दीपावली, छठ तथा नेपाल सम्बत 1145 को पावन अवसरमा हाम्रा कर्मचारी, अभिकर्ताज्यूहरू, बिमित, शुभेच्छुक, शुभचिन्तक, आफन्तजन तथा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामनासँगै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नमस्कार, बुटवल टुडे टिभीको मौसम र राजमार्ग सम्बन्धी जानकारीमा म नम्रता। आज मिति 2082 आश्विन 8। हाल देशभरको मौसम सामान्यदेखि पूर्ण रूपमा बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। विशेष गरी कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा मध्यम वर्षा हुन सक्नेछ भने लुम्बिनी प्रदेशसहितका बाँकी पहाडी भूभागका थोरै स्थानहरूमा पनि वर्षाको सम्भावना रहेको छ। मौसमविदहरूका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी क्षेत्रमा एक दुई स्थानमा भारी वर्षा हुन सक्ने सम्भावना छ। आज रातिको मौसमतर्फ हेर्दा देशको पहाडी भूभागमा साधारणतया बदली रहनेछ भने तराईका भूभागहरूमा आंशिक बदली रहने जनाइएको छ। रातिको समयमा गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागहरूमा थोरै स्थानहरूमा र तराईका केही स्थानहरूमा मध्यम वर्षा हुन सक्ने सम्भावना छ। सार्वजनिक तथा यातायात क्षेत्रका नागरिकहरूलाई सतर्क रहन मौसम विभागले अनुरोध गरेको छ। विशेष गरी भारी वर्षाको सम्भावना रहेको पहाडी क्षेत्रमा यात्रा गर्दा सतर्कता अपनाउन सुझाव दिएको छ। त्यस्तै आज राजमार्गहरूमा नेपालभरका प्रमुख राजमार्गहरू आज पूर्ण रूपमा सञ्चालनमा रहेको नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। विशेष गरी बुटवल पोखरा खण्डको सिद्धार्थ राजमार्ग, पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलदेखि दाङ अवरोध नरहेको कार्यालयले जानकारी दिएको छ। त्यस्तै वर्षाको समयमा बारम्बार अवरुद्ध हुँदै आएको सिद्धबाबा क्षेत्र, कालीगण्डकी कोरिडोर र बुटवल नारायणगढ खण्डका पहिरो प्रभावित क्षेत्रहरूमा समेत हाल पूर्ण रूपमा सुचारू रहेको प्रहरीले जनाएको छ। राजमार्गहरूमा सहज आवागमन भइरहेको हुँदा यात्रु तथा सवारी चालकहरूले ढुक्कसँग यात्रा गर्न सक्ने अवस्था रहेको ट्राफिक कार्यालयले स्पष्ट पारेको छ। त्यस्तै तुइन खोलामा खसेको भयङ्कर सुक्खा पहिरोका कारण मुगलिन नारायणगढ सडक पूर्ण रूपमा बन्द भएपछि चितवन प्रशासनले वैकल्पिक सडक प्रयोग गर्न अनुरोध गरेको छ। वैकल्पिक मार्गको रूपमा महोत्तरीको बर्दिवास, मकवानपुरको हेटौडा, रूपन्देहीको बुटवल, नवलपरासी, बर्दघाट सुस्ता, पूर्वको कावासोती र गैडाकोट, धादिङको नौबिसे तथा तनहुँको हकमा खैरेनी टारबाटै उपयुक्त वैकल्पिक मार्ग प्रयोग गर्न चितवन प्रशासनले अनुरोध गरेको छ। र नेपालमा आज नवरात्रको तेस्रो दिन देवी चन्द्रघण्टाको आराधना गरिन्छ। पर्वतको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाले साधकमा वीरता र निर्भयताको साथमा संयमता र विनम्रताको विकास हुने धार्मिक विश्वास रहेको छ। दुःख कष्टबाट मुक्तिका लागि गाईको दुधबाट बनाइएका विभिन्न प्रकारका प्रसाद भोग लगाउने तथा दान गरेर माता चन्द्रघण्टाको पूजा गरेमा माताको आशीर्वाद हामीमाथ सधैँभरि रहन्छ भन्ने जनविश्वास रहेको छ। हवस् त आजको लागि नेपाल अपडेट यति नै। हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।